नमस्कार, कार्यक्रम प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकबिन, प्रदेश डायरी कार्यक्रम कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र एनटिभी इटहरी च्यानलको सहकार्यमा तयार पारिएको तथ्यपरक र जनमुखी कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामी कोशी प्रदेशमा भइरहेका महत्त्वपूर्ण गतिविधिहरू, नीतिगत पहलहरू र विकासका बहुआयामिक पक्षहरूलाई गहिरो दृष्टिकोणसहित प्रस्तुत गर्ने प्रयास गर्दछौँ। प्रदेश डायरी कार्यक्रम केवल जानकारी प्रदान गर्ने माध्यम मात्र होइन, प्रदेशको आर्थिक, सामाजिक तथा राजनैतिक आयामहरूको सूक्ष्म विश्लेषण गर्ने एउटा विश्वसनीय मञ्च पनि हो। आजको कार्यक्रममा हामी कोशी प्रदेशमा युवा उद्यमशीलताको विकासका लागि सञ्चालनमा ल्याइएको उदय परियोजनाको विषय प्रस्तुत गर्दैछौँ। दर्शकबिन, कोशी प्रदेशमा नवप्रवर्तन कार्यक्रम अन्तर्गत सुरु गरिएको उदय परियोजना मार्फत प्रदेशका साना तथा मझौला युवा उद्यमीहरूलाई अब 30 लाखदेखि 3 करोड रुपियाँसम्म सहुलियत ब्याजदरमा ऋण उपलब्ध गराउने व्यवस्था गरिएको छ। परियोजना अन्तर्गत करिब 8 अर्ब रुपियाँ लगानी गर्ने तयारी गरिएको छ, जसमा स्विस सरकार र कोशी प्रदेश सरकारको संयुक्त पहलमा ग्यारेन्टी फन्ड र च्यालेन्जिङ फन्डको समेत व्यवस्था गरिएको छ। यसले बैंकहरूलाई जोखिम न्यूनीकरण गर्न सहयोग पुर्याउनेछ भने उद्यमीहरूलाई सहज रूपमा ऋण प्राप्त गर्न मद्दत गर्नेछ। अझ महत्त्वपूर्ण कुरा त यस परियोजना मार्फत कतिपय अवस्थामा धितो बिना पनि ऋण उपलब्ध गराइनेछ र धितो कम भए पनि सरकारको ग्यारेन्टीमा लगानी गर्न सकिने व्यवस्था गरिएको छ। यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट हेरौँ। कोशी प्रदेश सरकारले नवप्रवर्तन र उद्यमशीलताको प्रवर्धन गर्दै आर्थिक विकासलाई तीव्रता दिन उदय परियोजना मार्फत करिब 8 अर्ब रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण लगानी गर्ने तयारी गरेको छ। स्विस सरकारको सहयोगमा सञ्चालन हुने यस परियोजना अन्तर्गत साना तथा मझौला उद्यम स्थापना गर्न इच्छुक उद्यमीलाई लक्षित गरी लगानी गरिने जनाइएको छ। सोही उद्देश्य सहित गत बिहिबार इटहरीमा ग्लोबल आइएमई बैंक र राष्ट्रिय वाणिज्य बैंकसँग सम्झौता सम्पन्न गरिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको उपस्थितिमा निक्षेप तथा कर्जा सुरक्षण कोष र साझेदार बैंकहरूबीच प्रादेशिक साना तथा मझौला उद्यमी कर्जा सुरक्षण कोषमा आबद्ध हुने सम्झौता पत्रमा हस्ताक्षर गरिएको हो। सम्झौता अनुसार स्विस सरकार र प्रदेश सरकारले समान 30-30 करोड रुपैयाँका दरले कुल 60 करोड रुपैयाँको ग्यारेन्टी फन्ड स्थापना गर्नेछन्। साथै 14-14 करोड रुपैयाँको च्यालेन्जिङ फन्ड पनि निर्माण गरिनेछ। परियोजना कार्यान्वयनमा आएपछि नयाँ उद्यम गर्न चाहने व्यक्तिले साझेदार बैंकहरूबाट 30 लाखदेखि 3 करोड रुपैयाँसम्म ऋण प्राप्त गर्न सक्नेछन्। सम्झौता पत्रमा हस्ताक्षर कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले उदय परियोजनाले कोशी प्रदेशको समग्र आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उत्पादन र उत्पादकत्व बढाएर प्रदेशमै रोजगारीको अवसर सिर्जना गर्ने विषयमा प्रदेश सरकारले पहल गरिरहेको जानकारी गराउँदै उहाँले रोजगारी सिर्जनाको क्षेत्रमा उदय परियोजना महत्त्वपूर्ण माध्यम बन्ने धारणा व्यक्त गर्नुभयो।
हामीसित अब 8 अरब बराबरको पुँजीलाई ग्यारेन्टी फन्ड हामीले 60 करोड 30 करोड प्रदेश सरकारले त्यहाँ डिपोजिट गर्छ, 30 करोड स्विस गभर्मेन्टले गर्छ, त्यो पनि हामीसित तयार छ। अनि च्यालेन्जिङ फन्डको रूपमा 28 करोड छ, 14 करोड हाम्रो, 14 करोड स्विस गरेर त्यो पनि हामीसित छ। अब नवप्रवर्तनका क्षेत्रमा होइन साना तथा मझौला औद्योगिक व्यवसायहरूलाई हामी पर्याप्त आउने जति मान्छेलाई दिन सक्छौँ। यसका केही कन्डिसनलाई चेन्ज गर्नुपर्छ भन्ने मेरो आग्रह छ, त्यो म टिमका साथीहरूलाई भनि पनि सकेको छु। जस्तो 30 लाख र 3 करोडको लिमिट छ, न्यूनतम 30 लाख म्याक्सिमम 3 करोड, त्यसलाई हटाइदिनुहोस्। अथवा यहाँ हटाउन मिल्दैन भने पहाडका 11वटा जिल्लामा चाहिँ हटाइदिनुहोस्, 10 लाख लिन आउँदा पनि मान्छेलाई दिनुपर्छ।
सोही कार्यक्रमलाई सम्बोधन गर्दै कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेपले घरेलु तथा साना उद्योगहरूको सम्पूर्ण समस्या समाधान गर्नका लागि उदय परियोजना सञ्चालनमा ल्याइएको बताउनुभयो। करिब 3000 उद्यमीलाई समेटेर अघि बढ्ने लक्ष्यसहित परियोजनाको कार्यान्वयन सुरु भइसकेकाले सबै घरेलु तथा साना उद्योगीहरूलाई मन्त्री लिङथेपले परियोजनामा आबद्ध हुन आग्रह गर्नुभयो।
साना तथा मझौला उद्यमीहरूलाई किन चाहिँ लगानी कम्ती भइरहेको छ भन्ने सन्दर्भमा के कारणले ब्याङ्कहरूलाई उत्प्रेरित गर्न सकिन्छ, के कारणले लगानी चाहिँ ब्याङ्कहरूको भित्र्याउन सकिन्छ भन्ने विषय खोजेर त्यो समस्या समाधानको लागि चाहिँ ब्याङ्कहरूको लगानी पनि सुरक्षित छ है भनेर चाहिँ आज हामीले त्यो हस्ताक्षर सेरेमनी गरेका हौँ। हाम्रो चाहिँ कर्जा सुरक्षण कोषले उहाँहरूको 8 अर्बको लगानी उदय परियोजना मार्फत आउने एसएमइजहरूको लाई गर्नुभयो भने तपाईँको लगानी डुब्दैन है भनेर चाहिँ नि ब्याङ्कहरूलाई चाहिँ एक खालको मोटिभेसन गराएको अवस्था हो। एसएमइजहरूको अनेक समस्या छन्, व्यवस्थापकीय समस्या छ, प्राविधिक समस्या छ, कतिपय ठाउँमा चाहिँ नि मार्केटको समस्या छ, कता पदार्थको समस्या छ, डकुमेन्टेसन बाटैको समस्या छ, लेखा राख्ने अनेक चाहिँ विधिहरूको समस्या छ। ती सबै एसएमइजहरूको समस्यालाई जो उदय परियोजना मार्फत अगाडि बढ्नुहुन्छ उहाँहरूलाई हाम्रो उदय परियोजनाले आफ्नो नलेज अथवा जानेको विषय चाहिँ सेयर गर्नुहुन्छ। उद्यमीहरूलाई पनि दोहोरो फाइदा छ। यो उदय परियोजनाबाट अगाडि बढ्दाखेरि दोहोरो फाइदा हुन्छ।
सम्झौता पत्रमा हस्ताक्षर गर्दै निक्षेप तथा कर्जा सुरक्षण कोषका प्रमुख रमेश घिमिरेले उद्यमीको धितो अपुग भए पनि परियोजना व्यवहार्य देखिएमा सरकारी ग्यारेन्टीमा लगानी गर्न सकिने व्यवस्था नै परियोजनाको मुख्य विशेषता रहेको बताउनुभयो। परियोजना मार्फत उद्यमीलाई ऋण प्राप्ति मात्र होइन, परियोजना तयारी, सहजीकरण तथा परामर्श सेवा समेत उपलब्ध गराइने उहाँले बताउनुभयो। सरकारले यस परियोजनाबाट कोशी प्रदेशमा करिब 8 अर्ब रुपैयाँ बराबरको लगानी साना तथा मझौला उद्योगमा प्रवाह भई रोजगारी सृजना, उत्पादन वृद्धि र समग्र आर्थिक समृद्धिमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गरेको छ। दर्शकबिन, कोशी प्रदेशमा युवा उद्यमशीलताको विकास गर्ने उद्देश्यले उदय परियोजनाको औपचारिक कार्यान्वयन सुरु गरिएको छ। यो परियोजना सुरु भएसँगै लक्षित वर्गसम्म परियोजनाको पहुँच पुग्ने र उद्यमशीलता विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास गरिएको छ। उदय परियोजना अवसरले भरिएको भए पनि यसको सफलता कार्यान्वयनको गुणस्तर, पारदर्शिता र उद्यमीहरूको क्षमता विकासमा निर्भर रहनेछ। चुनौतीहरूलाई समयमै सम्बोधन गर्न सकेमा मात्र यसले अपेक्षित आर्थिक रूपान्तरण ल्याउन सक्छ। यसका लागि उदय परियोजनाले के के काम गरिरहेको छ त? यही विषयमा हामीले उदय परियोजनाका टिम लिडर अरुण राणासँग विशेष कुराकानी गरेका छौँ। अबको क्रममा सोही विषय प्रस्तुत गर्दैछौँ। स्वागत छ सर।
धन्यवाद यो मौका दिनुभएकोमा।
उदय परियोजना चाहिँ औपचारिक रूपमा कार्यान्वयनको चरणमा गएको छ। खासमा यो उदय परियोजना के हो र यसले कसरी काम गर्छ भन्नेबाटै संवादको सुरुवात गरौँ।
हजुर, यो उदय परियोजना चाहिँ यो बाइल्याटरल यो अग्रिमेन्ट अन्तर्गत आएको हो, स्विस सरकार र नेपाल सरकार अन्तर्गत आएको, जुनलाई चाहिँ अहिले कार्यान्वयन गर्ने क्रममा चाहिँ इम्प्लिमेन्टेसन चाहिँ डिआई ग्लोबल युके भन्ने जुन कम्पनीसँग म आबद्ध छु अनि एज म टिम लिडरको हैसियतले छु उदय प्रोजेक्टमा। डिआई यो अब यो उदय भन्नाले चाहिँ अङ्ग्रेजीमा चाहिँ के राखिएको छ भने यसलाई investment and innovation for economic development भनेको छ। यो किन इनोभेसनको कुरा छ, इन्भेस्टमेन्टको कुरा छ होइन। अब यसमा चाहिँ बेसिकली भन्ने हो भने त यो एसएमईलाई प्रमोट गर्ने प्रोग्राम नै हो एउटा छोटकरीमा भन्दाखेरि चाहिँ होइन। तर हामी कसरी काम गर्छौँ त भन्दाखेरि हाम्रो काम गर्ने मोडालिटी चाहिँ हामीले ब्याङ्कको मार्फतबाट, कमर्सियल ब्याङ्कको मार्फतबाट एउटा चाहिँ, अनि अर्को चाहिँ बिजनेस डेभलपमेन्ट सर्भिस प्रोभाइडरको मार्फतबाट, बिजनेस यो व्यवसाय सेवा प्रदायकको मार्फतबाट pre loan services, post loan services भनेर गरिरहेका हुन्छौँ। यसमा चाहिँ हाम्रो चारवटा कम्पोनेन्टहरू छ। एउटा चाहिँ बिडिएस कम्पोनेन्ट छ, मैले भनिहालेँ होइन, pre loan business development service, अर्को post loan business development service. Pre loan business development service भन्नाले चाहिँ अब ब्याङ्क रेडी गरिदिने हो बेसिकली एसएमइजहरूलाई होइन। अब कागजपत्रहरू होला, कति होला, प्लान्सहरू हेरिदिन पर्ने होला। अनि पोस्ट लोन चाहिँ जब अब लोन पाइसकेपछि उहाँहरूलाई चाहिँ अब अलिकति प्रोडक्टिभ कुराहरूमा जानुपर्छ। हामीले ग्रोथ एसएमइज भनेको छौँ, जसले चाहिँ ग्रो गर्न चाहने, ग्रो गर्न खोज्ने एसएमइजहरूको लागि। र अब त्यसको लागि चाहिँ हामीले विभिन्न थरी अब मार्केटिङ भयो होइन, मार्केट लिङ्केजेसहरूको कुराहरू भयो, अब ओएनएमका कुराहरू हुन सक्लान् होइन, विभिन्न विभिन्न अब केपहरू हुन्छ, यस्तो खालको पोस्ट लोन सर्भिसेस भयो। यो एउटा कम्पोनेन्ट भयो बिडिएस। त्यसपछि अर्को चाहिँ हाम्रो provincial SMEs risk reduction mechanism भनेको छ। छोटकरीमा हामीले त्यसलाई ग्यारेन्टी फन्ड भनिरहेको छौँ। हिजोको हाम्रो कार्यक्रम पनि ग्यारेन्टी फन्डकै थियो। लामो समयको कसरतपछि बल्ल बल्ल के रहेछ भने यो ग्यारेन्टी फन्डमा अलिकति हामीलाई अप्ठ्यारो चाहिँ संविधानले चाहिँ प्रदेशलाई ग्यारेन्टी बस्न दिँदैन रहेछ, संविधानको 203 धाराले हो क्यारे। त्यो भएको भएर हामीले डिपोजिट क्रेडिट डिसिजिएफ भन्छ, डिपोजिट क्रेडिट ग्यारेन्टी फन्डसँग हामीले चाहिँ पार्टनरसिप गऱ्यौँ। त्यो चाहिँ त्यसको यहाँहरूलाई थाहा नै होला, यसको स्वामित्व चाहिँ 90% चाहिँ नेपाल सरकार अनि 10% चाहिँ नेपाल राष्ट्र ब्याङ्कको ओनरसिपमा हो। सो यो फन्ड म्यानेजर चाहिँ ग्यारेन्टी फन्डको यहाँ हुन्छ। सो त्यसरी चाहिँ हामीले ग्यारेन्टी फन्ड इम्प्लिमेन्ट गर्छौँ। अहिले हामीले दुईवटा ब्याङ्कलाई सेलेक्ट गरेको छौँ यसको लागि, राष्ट्रिय वाणिज्य ब्याङ्क र ग्लोबल आइएमई ब्याङ्क भयो। यो चाहिँ दोस्रो कम्पोनेन्ट भयो। तेस्रो कम्पोनेन्ट चाहिँ च्यालेन्ज फन्ड हो। च्यालेन्ज फन्डले चाहिँ एसएमईको लागि फाइदा, च्यालेन्ज फन्ड लिन सक्ने चाहिँ बिजनेस डेभलपमेन्ट सर्भिस प्रोभाइडर र कमर्सियल ब्याङ्कले नै हो। तर उहाँहरूले चाहिँ के गरिदिनु पऱ्यो भने एसएमईको लागि फाइदा हुने खालको कुराहरूको लागि डिजाइन गरिदिनु पऱ्यो होइन। अब त्यो सफ्टवेयरका कुराहरू होलान्, अब विभिन्न एउटा प्रोजेक्टहरू लिएर आइदिएर होला, एसएमईको लागि उत्थान हुनु पऱ्यो। एउटा च्यालेन्ज फन्ड हामीले गरेको च्यालेन्ज चाहिँ के भने इनोभेसनको लागि नै हो। इनोभेसनमा जाँदाखेरि रिस्क हुनसक्छ, जोखिम हुनसक्छ, नयाँ नयाँ चिजहरूमा जाँदाखेरि त्यसको लागि प्रोत्साहन गर्नको लागि हामीले चाहिँ च्यालेन्ज फन्ड सर्टन पर्सेन्टेजमा भनौँ न, अब जस्तै कि 40-60%मा हुन्छ कि 70-30%मा हुन्छ कि, त्यस्तो हिसाबले चाहिँ एउटा च्यालेन्ज फन्डको कम्पोनेन्ट छ, त्यो लिने हो। अनि अर्को चाहिँ हामीले डिजिटल इन्फर्मेसन पोर्टल भनेर चाहिँ हामीले एउटा जुन भनौँ न अब पब्लिक अनाउन्समेन्टहरू हुन्छ, यहाँ सरकारी कुराहरू हुन्छ, सरकारी टेन्डरहरू हुन्छ, त्यसको इन्फर्मेसन ग्यापलाई चाहिँ बेसिकली एड्रेस गर्नको लागि हामीले चाहिँ डिजिटल इन्फर्मेसन पोर्टल भनेर गरेको छौँ। यो चारवटा कम्पोनेन्टले चाहिँ यसरी हामीले चारवटा कम्पोनेन्टको मार्फतबाट हामीले कार्यान्वयन गर्ने प्रयास गरिरहेछौँ। यो मध्येमा सबभन्दा ठुलो कम्पोनेन्ट चाहिँ हाम्रो हिजो जुन हाम्रो साइनिङ इन भयो डिसिजिएफ र कमर्सियल ब्याङ्कहरूको, त्यो ग्यारेन्टी फन्ड नै हो।
सम्झौताहरूको विषयमा पछि फेरि प्रसङ्ग जोड्नेछु। यो परियोजना चाहिँ कोशी प्रदेशमा नै किन ल्याइयो भन्ने प्रसङ्ग पनि छ।
कोशी प्रदेश अब सम्भावना बोकेको, प्रचुर सम्भावना बोकेको अब प्रदेश हो होइन। अब हेर्दाखेरि अब फाइनेन्सियली पनि अब अलिकति अरूभन्दा अलि अफ्लुएन्ट, अलि यो चिजहरू चाहिँ यो जुन अब हामीले ग्यारेन्टी फन्डको कुराहरू भयो, फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू जुन जुन हामीले यहाँ लिएर इन्ट्रोड्युस गर्न लागिरहेको छौँ, त्योबाट अलिकति दिँदाखेरि एब्जर्प्सन क्यापासिटी कोशी प्रदेश जस्तो अलिकति अफ्लुएन्टमा हुने हो कि भन्ने हिसाबले पनि हो एउटा। दोस्रो कुरा चाहिँ अहिले स्विस सरकारको चाहिँ अलिकति यो फोकल यो प्रदेश के अलिक प्रायोरिटाइज प्रदेश पनि कोशी प्रदेश पनि भएको हो। अनि त्यो हिसाबले कोशी प्रदेशबाटै पहिला पाइलट गरौँ, अनि पाइलट गरेर यो कुरामा सफल हुन सकियो भने अरूतिर पनि यो कुरा अरू प्रदेशतिरलाई पनि रेप्लिकेट गर्न सकिन्छ कि भनेर सुरु चाहिँ कोशी प्रदेशबाट गरे हो हामीले।
समग्रमा यो परियोजना यहाँ कति सफल हुन्छ भन्ने तपाईँहरूले अपेक्षा गर्नुभएको छ र अहिलेको चरण कस्तो देख्नु भएको छ?
अहिलेको त अब हिजोको पछि नै अब कार्यान्वयनको चरणमा अब हामी प्रवेश गरेको छौँ होइन। अब अहिलेसम्म यत्रो 2 वर्ष त हामीलाई प्रिपेरेसनमै लाग्यो, धेरै नेगोसिएसनहरू थियो, अब विभिन्न स्टेक होल्डरहरू, अब एउटा त यस मेन स्टेक भनेको अब यहाँको इम्प्लिमेन्टिङ भनेको हाम्रो आर्थिक मामिला मन्त्रालय नै हो होइन, इम्प्लिमेन्ट गर्ने आर्थिक मामिला मन्त्रालयको कुरा भयो, उहाँहरूले आफ्नो प्रदेशको इन्ट्रेस्ट हेर्नु पर्यो, प्रदेशको अब जनसमुदायको इन्ट्रेस्ट होइन, त्यो सबै हेर्दा त्यसपछि अनि अर्को डिसिजिएफ भयो, अब नेगोसिएसनको कुराहरू हुन्थ्यो ग्यारेन्टी फन्डको कुराहरूलाई गर्दाखेरि, त्यसपछि ब्याङ्कको कुराहरू भयो, यो सबै लिएर आउँदाखेरि चाहिँ यत्रो समय लाग्यो। अब कार्यान्वयनको चरण कस्तो हुन्छ अब यो हेर्न बाँकी नै छ होइन। हिजो बल्ल सुरु भयो, हामी आशावादी छौँ, किनभने 3000 जना जतिलाई अब प्रि लोन सर्भिसेस होइन, अनि त्यसपछि 2400 जना जतिले लोन पाउने, 1600 जनाले चाहिँ अब पोस्ट लोन सर्भिसेस पाउने, यो हाम्रो लक्ष्य छ। अब मुख्यमन्त्रीज्यूले नै हिजो भन्नुभयो, अब यसले चाहिँ हाम्रो सबै गर्दाखेरि 14वटा जिल्ला र कतिवटा यो हाम्रो यो लोकल गभर्मेन्टहरूमा गरेर चाहिँ 7-8 हजारवटा चाहिँ जब पनि उत्पादन हुनसक्छ कि भनेर उहाँले के क्यालकुलेसन पनि लिएर आउनु भएको थियो। हाम्रो चाहिँ अब प्राइमरीली अब यो गर्दाखेरि जब्स क्रिएसनमा हामीले चाहिँ खास मापन गरेका छैनौँ, हामीले त एसएमइजहरू यति रिच गर्ने भनेरै मापन गरेका छौँ। तर त्यो एसएमइजमा पुग्दाखेरि जुन हामीले ग्रोथ एसएमइज भनेको छौँ कि एसएमइज जो चाहिँ ग्रोथ हुन चाहने र ग्रोथ हुन सक्ने, त्यस्तोमा जाँदाखेरि अब रोजगारीको पनि सृजना त होला, त्यसको बाई प्रडक्ट भनौँ न।
भनेको तपाईँहरूले चाहिँ उद्यमशीलताको विकास नै हो सबैभन्दा तपाईँहरूको ठुलो लक्ष्य, तर त्यसमा रोजगारी सिर्जना लगायतका विषय पनि जोडिन्छ। खासमा कस्तो उद्यमलाई चाहिँ तपाईँहरूले यो परियोजना मार्फत प्राथमिकता दिनुहुन्छ?
यस्तो छ, हाम्रो अहिले सेक्टर एग्नोस्टिक छ, यसरी सेक्टर भनेर सेलेक्ट गरेको छैनौँ होइन। सुरुमा हामीले यो परियोजना डिजाइन हुँदाखेरि चाहिँ अब धेरैवटा परियोजनाहरू एग्रिकल्चर सेक्टरमा गरिरहेको भएर नन एग्रिकल्चरमा गरौँ भन्ने थियो, तर पछि स्विस सरकारले नै नन एग्रिकल्चर भन्न परेन, अब जुनसुकै सेक्टरमा पनि जान सकियो। अब हामीले हेर्दाखेरि अब एग्रो प्रोसेसिङहरू हुनसक्छ, टुरिज्म सेक्टर हुनसक्छ, आइसिटीको पनि उत्तिकै प्रचुर सम्भावना छ, ट्रान्सपोर्टेसन लजिस्टिक्सहरू हुनसक्ला, टेक्सटाइल सेक्टरहरू हुनसक्ला। अहिले हामीले ओपन नै छौँ होइन, यो सेक्टरहरूमा ओपन नै छौँ। तर अब गर्दै गर्ने क्रममा चाहिँ केही न्यारो डाउन पनि गर्नुपर्ने हुनसक्ला, किनभने अब कम्प्लिटली ओपन राखेर जाँदाखेरि यो कुरा कस्टली पनि हुन सक्छ होइन। सो त्यही भएर अलिकति न्यारो डाउन चाहिँ हामीले गर्दै जान्छौँ होला। अहिलेलाई चाहिँ सेक्टरहरू भन्नाले यही र ऊ भन्ने हामीले डिफाइन चाहिँ गरिसकेको स्थिति छैन।
करिब 3000 उद्यमीलाई समेट्ने तपाईँहरूको लक्ष्य, प्रयास र प्रयत्न छ। उद्यमलाई अब कसरी समेट्नुहुन्छ? छनौट प्रक्रिया चाहिँ के हुन्छ?
अब छनौट प्रक्रिया चाहिँ हाम्रो जुन यो बिजनेस मेम्बरसिप अर्गनाइजेसनहरू छन्, एफएनसिसिआई छन्, सिएनआई, एफएनसिएसआई, एफविनको माध्यमबाट र अनि हाम्रो यो घरेलु कार्यालयहरूको मार्फतबाट, सरकारको घरेलु कार्यालयको मार्फतबाट यो सबै ठाउँमा डेसिमिनेसन, अब कति ठाउँमा त लोकल गभर्मेन्टको मार्फतबाट पनि यो सबै चिजहरूमा डेसिमिनेसन गर्ने, अब अनाउन्समेन्टहरू पनि मिडियामा पनि हुन्छ, उहाँहरूको च्यानल मार्फतबाट पनि हुन्छ, अनि अब ब्याङ्ककै मार्फतहरूबाट पनि हुन्छन्, किनभने आखिर त इभेन्चुली ब्याङ्कमा पनि रिच आउट गर्छन्। बिजनेस डेभलपमेन्ट सर्भिस प्रोभाइडरहरूले पनि अब यसमा उहाँहरूकै पाइपलाइनमा पनि कति उद्यमीहरू छन् होइन, उद्यमहरू छन्, त्यसरी चाहिँ हामीले डेसिमिनेट गर्छौँ यो कुरालाई चाहिँ।
अब नेपालको यो कोशी प्रदेशको भूभाग चाहिँ तराई पनि छ, पहाड पनि, हिमाली क्षेत्र पनि छ। अझ पहाडका हिमाली क्षेत्रमा त दुर्गम क्षेत्रहरू पनि रहेका छन्। ती क्षेत्रहरूमा चाहिँ यो परियोजनाको पहुँच कसरी पुग्छ?
यो परियोजनाको पहुँचको हामीलाई चिन्ताको कारणले नै हामीले यस्तो ब्याङ्क सेलेक्ट गऱ्यौँ कि जसको चाहिँ धेरै ब्रान्चेसहरू छ होइन, जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क, उहाँहरू दुईवटा ब्रान्च जोड्दाखेरि नै 110वटा भन्दा बढी ब्रान्चहरू हुँदो रहेछ होइन। अनि त्यसपछि सबै जिल्लाहरू नै कभर हुन्छ। हामीले त्यो हेरेर हामीले त्यसरी गरेको छौँ। हामीलाई लाग्छ कि अब हामीले भनौँ न अब दूरदराज अब एकदम कुना कुना हरेक कुनामा पुग्नलाई चाहिँ अब प्र्याक्टिकली सम्भव नभए तापनि होइन, हेर्दाखेरि अधिकांश यो कोशी प्रदेशको हामीले भूभागहरू चाहिँ हामीले समेट्छौँ भन्ने नै लागेको छ। ब्याङ्कहरूको सेलेक्सन पनि हामीले त्यसरी नै गरेका छौँ।
उद्यमीहरूले कतिसम्म यसबाट चाहिँ ऋण लिन सक्छन्, पाउन सक्छ?
उद्यमीहरू भन्नाले हामीले एसएमई भनेको छौँ, पहिला त यसरी बुझौँ होइन, एसएमई भनेको छौँ। एसएमई भन्नाले चाहिँ अब हाम्रो इन्डस्ट्रियल एन्टरप्राइज एक्टमा भनेको छ नि त होइन, स्मल भन्नाले अब 15 करोडसम्म, त्यसपछि मिडियम भन्नाले चाहिँ 15 करोडदेखि 50 करोडसम्मको हामीले भनेर भनेको छौँ। भन्दाखेरि अब अरू कुनै प्रोजेक्टले चाहिँ फेरि एसएमईलाई कसरी डिफाइन गर्दो रहेछ भने नम्बर अफ इम्प्लोइजको हिसाबले, जस्तै युएसएडको पहिला प्रोजेक्टले चाहिँ प्रोजेक्ट्सहरूमा 11देखि 250वटा इम्प्लोइजहरू भयो भने एसएमइज भन्ने रहेछ। हामीले चाहिँ कसरी गरेका छौँ त भने लोन एपेटाइट चाहिँ 30 लाखदेखि 3 करोडसम्मलाई हामीले एसएमइज भनेको छौँ। भन्दाखेरि अहिलेको हामीले हेरेको यो ब्राकेट पनि 30 लाखदेखि 3 करोड लिन सक्ने क्षमता भएकाहरूलाई चाहिँ हामीले एसएमइज भनेको छौँ।
दुईवटा ब्याङ्कहरूसँग तपाईँहरूले चाहिँ सम्झौता गर्नुभएको छ। ती ब्याङ्कहरू यो परियोजनाप्रति कतिको उत्साहित देखिनु भएको छ?
एकदमै उत्साहित देख्नु भएको छ, अप्लाई गर्नुभएको हो। हामीले अब यत्रो कम्पिटेटिभ बिड यो प्रोसेसबाटै गएको हो। सबै वाणिज्य ब्याङ्कहरूलाई नै ओपन गरेका थियौँ। यो सबै वाणिज्य ब्याङ्कहरूलाई ओपन भएपछि अब अप्लाई गरेका ब्याङ्कहरूमध्येमा अब राष्ट्रिय वाणिज्य ब्याङ्क र ग्लोबल आइएमई ब्याङ्क सेलेक्ट भएको हो। उहाँहरूले एकदमै इन्ट्रेस्ट देखाउनु भएको छ। उहाँहरूको अब त्यतिखेरको हामीलाई अफर दिँदाखेरि पनि हामी यस्तो गर्छौँ, अफर दिन्छौँ एसएमइजको लागि, सकेसम्म जुन जटिलता छ नि, जुन अब डकुमेन्टेसनल जटिलताहरू छन्, विभिन्न जटिलताहरू छन्, त्यसलाई अलिकति पनि रिल्याक्स हुने अनि त्यो भयो। अनि त्यसपछि धितोको कुरामा अलिकति भए पनि फ्लेक्सिबिलिटी हुने खालको किसिमले उहाँहरूले अब त्यो प्रतिबद्धता पनि मैले उत्साहकै रूपमा मैले लिएको छु होइन। सिइओदेखि लिएर त्यहाँ तल कर्मचारीहरू सबै तल्लो संयन्त्रसम्म चाहिँ मैले यो प्रदेशको संयन्त्रसम्म सबैमा यो ग्लोबल आइएमई र राष्ट्रिय वाणिज्य ब्याङ्कको ऊबाट चाहिँ उत्साहित नै मैले पाएँ।
ब्याङ्कहरूले चाहिँ लोन मात्रै प्रवाह गर्ने दिने हो कि या तालिम लगायतका अन्य परामर्श कार्यक्रमहरू पनि सञ्चालन गर्छ?
ब्याङ्कहरूले चाहिँ अब प्राइमरीली लोन नै दिने हो। राष्ट्रिय वाणिज्य ब्याङ्कको हकमा चाहिँ मैले सुनेको उहाँहरूको इन हाउस खालको त्यो अब जुन छ नि परामर्श सर्भिस त्यो नै होला। ग्लोबल आइएमई ब्याङ्कमा पनि सायद अब त्यो इन हाउस उहाँहरूको त्यो परामर्श दिने खालको चिजहरू अब हुनसक्छ होइन, भएको होला। तर यो हाम्रो जुन प्रोजेक्टबाट प्राइमरीली चाहिँ टेक्निकल असिस्टेन्स भन्नाले बिजनेस डेभलपमेन्ट सर्भिस प्रोभाइडरको मार्फतबाट चाहिँ एक प्रकारको जुन परामर्श भयो, एक प्रकारको अब तालिम भयो, त्यो चाहिँ अब प्रोजेक्टकै तर्फबाटै हामीले हाम्रो टिए पोर्सनबाट प्राविधिक सहयोगबाटै पनि हामीले उपलब्ध गराउँछौँ।
अब यो निक्षेप तथा कर्जा सुरक्षण कोष र साझेदार ब्याङ्कहरूको भूमिका चाहिँ कस्तो रहनुपर्छ तपाईँहरूको दृष्टिकोणमा, तपाईँहरूले के सोच्नु भएको छ यो प्रोजेक्टमा?
अब उहाँहरूले त्यही हो, प्रोजेक्ट भन्नाले अब ग्रोथ एसएमइजलाई हेरिदिनु पर्यो होइन, जसले चाहिँ इनोभेसनलाई प्राथमिकता दिएछ, जसले चाहिँ अब इन्क्लुजनलाई पनि प्राथमिकता दिएको छ भनौँ न, जस्तै कि अब सीमान्तकृत भयो, महिला वर्गहरू भयो, त्यसले सकेसम्म बढी उहाँहरूले ओन गरेको उहाँहरूले चलाएको, उहाँहरू आफै समेटिएको होइन। अब त्यसभित्र त्यो एसएमइजमा पनि उहाँहरू जस्तो मान्छेहरूले बढी अब एक प्रकारको कर्मचारीको रूपमा रहेको त्यस्तो खालको उसलाई चाहिँ हामीले सकेसम्म प्राथमिकता दिएछौँ, जुनले चाहिँ क्लाइमेटलाई पनि एड्रेस गरोस्, डिजिटलाइजेसनलाई पनि एड्रेस गरोस्, इनोभेसनलाई एड्रेस गरोस्, त्यस्तो खालकोलाई चाहिँ हामीले बढी हाम्रो जुन भनौँ न हाम्रो पनि एमओयु छ ब्याङ्कसँग, दुईवटा ब्याङ्कसँग एमओयु हामीले पनि गरेका छौँ। त्यसमा चाहिँ यो कुरामा बढी जोड गरिएको छ।
यो परियोजना सञ्चालन भएपछि रोजगारी वृद्धि सँगसँगै यो गरिबी निवारणको क्षेत्रमा यो कार्यक्रमले कतिको चाहिँ प्रभाव पार्छ भन्ने तपाईँहरूले सोच्नु भएको छ?
अब निश्चय नै हामीले चाहिँ यो एसएमईलाई प्रमोट गर्दाखेरि एसएमई ग्रो भएपछि अब यो जब क्रिएसन्समा ट्रान्सलेट हुन्छ, यो इन्कम इन्क्रिमेन्टमा ट्रान्सलेट हुन्छ होइन। त्यसरी गर्दाखेरि समग्र रूपमा त यो हाम्रो लक्ष्य पनि कोशी प्रदेशकै समग्र यो इकोनोमिक डेभलपमेन्टमा टेवा पुर्याउने नै भनेर हो र हाम्रो त्यो जुन हाम्रो थ्योरी अफ चेन्ज पनि त्यसरी नै हामीले डिजाइन गरेका छौँ र जरुर पनि हामीलाई विश्वास छ, त्यही भएर हामीले यो प्रोजेक्ट इम्प्लिमेन्ट गरिरहेछौँ भनौँ न।
काम गर्ने विभिन्न सेक्टरहरू छन्, शिक्षा, स्वास्थ्य लगायतका थुप्रै सेक्टरहरू छन्। तपाईँहरूले यही क्षेत्र चाहिँ यो प्रोजेक्टबाट किन चाहिँ अगाडि बढाउनु भयो?
यो त यस्तो हेर्नुहोस्, अब यो जुन अब मैले भने नि यो बाइलेटरल प्रोजेक्ट हो होइन, दुईटा सरकारको बिचमा यो साइन भएर आएपछिको हो। स्विस सरकारको यसमा मात्रै होइन, अरू विभिन्न सेक्टरमा उहाँहरूको चाहिँ यो इन्भल्भमेन्ट छ होइन। त्यो मध्ये economic development, jobs creation sector मध्येमा हाम्रो हो। अब हामी त एउटा इम्प्लिमेन्टर भयौँ होइन, डिआई ग्लोबल युके भनेपछि हामीले त अब यो प्रोजेक्टलाई टेन्डर जितेर आएर हामीले चाहिँ इम्प्लिमेन्टरको भूमिका पाएको हौँ। इम्प्लिमेन्टेसन गर्दाखेरि अब हामीले फेसिलिटेटरको भूमिका गर्छौँ, सहजकर्ताको भूमिका गर्छौँ। सेक्टरहरू यो मात्रै होइन, अरू विभिन्न सेक्टरहरू पनि छन्, तर हामीले चाहिँ यो सेक्टरको प्रोजेक्टलाई हामीले अप्लाई गरेको भएको भएर हो उदयलाई पर्टिकुलरली।
यो परियोजना कार्यान्वयन गर्दा के के चुनौतीहरू छ भन्ने तपाईँहरूले देख्नु भएको छ?
अब चुनौतीहरू त डेफिनेटली नै पनि छन् होइन। अब एसएमईहरूको अब ब्याङ्कसँगको जुन अब पहुँच अनि एसएमइजहरूलाई अब जुन अब भनौँ न एक्सेस टु फाइनेन्स, अब धेरैवटा हिन्ड्रेन्सेसहरू हुँदो रहेछ। पहिला हामीले हेर्दाखेरि अब सलिड वेस्टको प्रब्लम, इलेक्ट्रिसिटीको प्रब्लम, यो पावरको, अनि त्यो गर्दा गर्दा एक्सेस टु फाइनेन्सको प्रब्लम, एक्सेस टु फाइनेन्सको प्रब्लम पनि एसएमइजहरूलाई चाहिँ एकदमै अब यो हाम्रो वर्ल्ड ब्याङ्कको स्टडीले देखाएको छ, युएनडिपीको स्टडीले देखाएको छ, नेपाल सरकारकै हाम्रो यो स्टडिजहरूले पनि देखाएको छ। यो एक्सेस टु फाइनेन्स चाहिँ अलिकति जटिलै जस्तो देखेको छ। एक्सेस टु फाइनेन्समै नै हामीले अलिकति बढी जटिल देखेका छौँ होइन। अब यो चाहिँ त्यही कुरालाई नै एड्रेस गर्नको लागि यो जुन मैले भने नि अघि यो चारवटा इन्स्ट्रुमेन्टहरू डिजाइन गरिरहेको छ, प्री लोन सर्भिसेस भयो, पोस्ट लोन सर्भिसेस भयो होइन, यो ग्यारेन्टी फन्ड पनि अब यसलाई ब्रेक गर्नको लागि नै हो, एक्सेस टु फाइनेन्सलाई ब्रेक गर्नको लागि नै हो। हामीले प्राइमरीली चाहिँ अब ती समस्या देखेर यसलाई ब्रेक गर्नको लागि हामीले चारवटा इन्स्ट्रुमेन्ट्सहरू, चारवटा कम्पोनेन्ट्सहरू डिजाइन गरेर यहाँ हामीले इम्प्लिमेन्ट गर्न आएको हो।
प्रदेश सरकारको साथ र सहयोग र जुन अभिभार प्रदेश सरकारले लिएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
प्रदेश सरकारको जुन हाम्रो सहयोग छ, जुन हामीले सहकार्य गरिरहेको छौँ प्रदेश सरकारसँग, अत्यन्त सहयोगी उहाँ भूमिकामा हुनुहुन्छ, हामीलाई अत्यन्त सहयोग गर्नुभएको छ। उहाँहरू आफ्नै पनि जटिलता छ होइन, कति अब हाम्रो प्रदेश भर्खर अब हामी फेडरलिजममा एक्सर्साइज भइरहेछ, कति कुराहरू त अधिकारकै कुरामा पनि प्रदेश सरकारमा अब त्यति क्ल्यारिटी नभएको हुनसक्ला। त्यसले गर्दाखेरि चाहिँ अब त्यति इभल्भ प्र्याक्टिस नभइसकेको हुनाले कहिलेकाहीँ कन्फ्युजनको चिजहरू पनि आउँछ। अब यही ग्यारेन्टीकै कुरामा पनि त्यतिखेर अब हामीले यो इन्स्ट्रुमेन्ट चाहिँ ग्यारेन्टीको प्रदेशमै राख्ने, प्रदेश मातहतै राख्ने भन्दाखेरि संविधानले पनि दिएन होइन, भन्दाखेरि आफैमा पनि अलिकति अस्पष्टता छ। तर जुन हिसाबले जुन इन्थुजियाजममा प्रदेश सरकारले सहयोग गर्न खोज्नु भएको छ, गरिरहनु भएको छ, त्यो चाहिँ उल्लेखनीय नै छ। किनभने अत्यन्त त्यो गर्न खोज्ने, कसरी गराउने, हाम्रै प्रदेशकै लागि नै हो, यो हाम्रै उसको लागि हो भनेर उहाँहरूले आफ्नो अपनत्व लिएको, आफ्नो ओनरसिप लिएको, त्यो चाहिँ एकदम राम्रो, त्यसमा चाहिँ सन्तुष्ट छु। किनभने अब काममा यो ब्युरोक्रेटिक यो सर्टन चिजहरू अब आफैमा पनि कहिलेकाहीँ हर्डल हुने रहेछन् होइन, त्यो जो उहाँहरूलाई पनि अब हाम्रो सर म्याडमहरूलाई पनि अब अप्ठ्यारो छ, तर उहाँहरूले सकेसम्म कसरी अब यसलाई चाहिँ गर्न सकिन्छ यो भनौँ न परिधिभित्र रहेर भन्ने कुरामा चाहिँ हामी सन्तुष्ट छौँ। प्रोजेक्टलाई सकेसम्म उहाँहरूले एकदम सहयोग गरिदिनु भएको छ।
आफ्नो ओनरसिप लिइदिनु भएको छ, आफ्नै जस्तो गरेर अगाडि बढाइदिनु भएको छ। हिजोको कार्यक्रम र त्योभन्दा त्यो अगाडिका कार्यक्रमहरूमा पनि उहाँहरूले अगाडि नै फ्रन्ट सिटमा, हामी त भन्ने हो भने त हामी ब्याक सिटमा बसिरहेको छौँ, उहाँहरूले अगाडि त्यसरी लिइदिनु भएको छ, जुन चाहिँ हाम्रो लागि एकदमै राम्रो सङ्केत हो।
यो प्रोजेक्ट कार्यान्वयनमा जान्छ, विभिन्न प्रक्रियाहरू सुरु हुन्छ, काम हुँदै गर्दा यसको अनुगमनलाई पनि त प्रभावकारी बनाउनु पर्छ होला। नीतिगत व्यवस्था के बनाउनु भएको छ, कसरी अनुगमन हुन्छ प्रगतिको?
अब अनुगमन त हाम्रो आफ्नै मोनिटरिङ एन्ड इभ्यालुएसन टिम छ। अर्को चाहिँ हाम्रो डोनरबाट, स्विस सरकारबाट पनि उहाँहरूको पनि अनुगमन हुन्छ। हाम्रो अब यो आर्थिक मामिला तथा योजना मन्त्रालयको पनि अब आफ्नै अनुगमन हुन्छ, हामीले रिपोर्टिङहरू पनि गरिरहेको हुन्छौँ, उहाँहरूको अनुगमन हुन्छ। बिचरा अब फाइनेन्सियल रिपोर्टिङ भयो, प्रोग्रेस रिपोर्टिङहरू, पिरियडिक रिपोर्टिङहरू पनि भइरहेको हुन्छ, उहाँहरूको आफ्नो अनुगमन पनि भइरहेको हुन्छ। अनि अब अर्थ मन्त्रालयबाट जुन चाहिँ अब हाम्रो नोडल मिनिस्ट्री हो ओभरअल चाहिँ हाम्रो सङ्घको अर्थ मन्त्रालयबाट पनि हाम्रो अनुगमन हुन्छ। हामीले त्यहाँ रिपोर्टहरू पनि बुझाइरहन्छौँ, सबै बुझाउनु पर्ने हुन्छ, सबै फाइनेन्सियल प्रोग्रेस होइन, प्रोजेक्ट प्रोग्रेस, टेक्निकल प्रोग्रेसहरू सबै हामीले गरिरहेको हुन्छौँ।
अब अन्तिममा चाहिँ यो प्रोजेक्ट यहाँनिर सञ्चालन भएपछि समग्रमा यो प्रदेशको आर्थिक समृद्धिमा यसले कस्तो खालको चाहिँ टेवा पुर्याउनेछ, तपाईँहरूको लक्ष्य के छ, यसले चाहिँ समग्रमा आर्थिक चलायमानतालाई चाहिँ कसरी प्रभाव पार्छ, के सोच्नु भएको छ तपाईँहरूले?
आर्थिक चलायमानमा त जरुर पनि, किनभने अब हामीले private sector engine to growth भन्छौँ होइन। प्राइभेट सेक्टरमा धेरै के त भन्दाखेरि एसएमइज हो। अब 80% रोजगारी त एसएमइजबाट नै हुन्छ होइन। एसएमइजलाई नै चलायमान गर्न खोजिराखेको छ। अब यो एसएमइजहरूले यो एक्सेस टु फाइनेन्स ब्यारियर नहोस्, हामीले त्यही ब्यारियरलाई ब्रेक गर्नको लागि नै यो प्रोजेक्ट डिजाइन भएको हो। अब एसएमइजहरू चलायमान हुन थालेपछि त नेचुरली नै पनि अब यो त एक प्रकारले त यसले त मल्टिप्लायर जेनेरेट गर्छ, यसले त इम्प्लोइमेन्ट जेनेरेट गर्छ, यसले त अर्थतन्त्रमा मल्टिप्लायर होइन इन्जेक्सन हुन्छ, वेल्थ इन्जेक्सन हुन्छ। अनि यो त अब हाम्रो पाइलट हो होइन, पाइलटमा अब यो सफल हुन सक्यो भने त यहाँ कोशी प्रदेशमा मात्रै होइन अरू प्रदेशमा पनि यही कुराको रेप्लिकेसन गरेर चाहिँ हामीले अलिकति यसलाई चाहिँ सनसनी नै पुग्न पनि सक्छ भन्ने चाहिँ लाग्छ हामीलाई। किनभने यो भनौँ न कम्प्लेक्स प्रोजेक्ट, कम्प्लेक्स पनि हो होइन, अनि त्यसपछि अलिक जटिल पनि छ, तर यसमा सफलता हासिल गर्न सक्दाखेरिको यसको चाहिँ जुन छ नि त्यो गेन चाहिँ अब जुन कम्प्लेक्सिटीमा गएको छ, जुन जटिलतामा गएको छ, त्यसको रिजल्ट आउने सम्भावना पनि त्यति नै प्रचुर छ र कोशी प्रदेशमा भएपछि अरू प्रदेशमा पनि लिएर जाने योजना छ कि।
हस्, यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धन्यवाद छ धेरै धेरै।
हजुरलाई पनि धेरै धन्यवाद छ।
समग्रमा उदय परियोजना कोशी प्रदेशका युवा उद्यमीहरूका लागि एक महत्त्वपूर्ण अवसरको रूपमा देखा परेको छ। सहुलियत ऋण, सरकारी ग्यारेन्टी र प्राविधिक सहयोगको संयोजनले नयाँ व्यवसाय सुरु गर्न चाहने युवालाई ठूलो टेवा पुग्ने अपेक्षा गरिएको छ। यदि प्रभावकारी रूपमा यो परियोजना कार्यान्वयन गर्न सकियो भने यसले रोजगारी सृजना, उद्यमशीलता विकास र प्रदेशको आर्थिक समृद्धिमा उल्लेखनीय योगदान पुर्याउने निश्चित देखिन्छ। हवस् त, आजको लागि कार्यक्रम प्रदेश डायरीको समय यति नै। अर्को अङ्कमा प्रदेश सरकारका अन्य विविध गतिविधिसँग जोडिएको महत्त्वपूर्ण विषयवस्तु लिएर फेरि उपस्थित हुनेछौँ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।